हिन्दू नेपाली नारीहरूमा स्वागत छ हाम्रो सहयात्रा युट्युब च्यानलमा। भर्खरै अब केही दिनको बिचमा हिन्दू नारीहरूको महान पर्व हरितालिका तिज आउँदैछ। तपाईँ यति बेला जहाँ अनि जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसियालीपूर्वक तिज मनाउनु होला भन्न चाहन्छौँ। पछिल्लो समयमा आएको यो खर्चिलो र भड्किलोपनलाई तपाईँ हामीले नै अन्त्य गर्नुपर्छ भन्दै पहिले हाम्रो आमा हजुरआमाहरूले गाइने गीत र अहिले गाइने गीतमा पनि धेरैभन्दा धेरै फरक छ। म जानी नजानी एउटा गीत प्रस्तुत गर्दै अनि तपाईँ सम्पूर्ण नेपाली नारीहरूलाई धेरैभन्दा पनि धेरै शुभकामना व्यक्त गर्दै एकैछिनमा म ओझेल पर्नेछु। छोटो एउटा गीत गाउन चाहन्छु। बाबाको आँगनीमा काँकरीको बिरुवा, बाबाको आँगनीमा काँकरीको बिरुवा, सिमसिमे पानीमा सरम्बरीलाई, सिमसिमे पानीमा सरम्बरीलाई, सिमसिमे पानीमा सरम्बरीलाई। हे टाढा भयो मायाको दूरी, टाढा भयो मायाको दूरी, दिनदिनै माया मारम्बरीलाई, दिनदिनै माया मारम्बरीलाई, दिनदिनै माया मारम्बरीलाई। पहिले यस्ता यस्ता गीत गाउनुहुन्थ्यो हाम्रो आमा हजुरआमाहरूले, तर अहिले पछिल्लो समयमा गीतहरू पनि परिवर्तन भइरहेका छन्। हुन त यो परिवर्तन सँगसँगै विकास पनि भन्नुपर्छ, हरेक चिजमा परिवर्तन आएको छ। तर पनि तिज भनेपछि मौलिकपनमै हुनुपर्छ जस्तो लाग्छ। कहीँ कतै महँगा साडी गरगहना लगाएर जाने र कहीँ कतै नेपाली महिलाहरू रुने, यो पनि सुहाएन। त्यसैले हामीले सम्मानपूर्वक जहाँ जस्तो अवस्थामा छौँ खुसियाली वातावरण मनाउँ भन्दै फेरि पनि सम्पूर्ण नेपाली नारीहरूमा हरितालिका तिजको शुभकामना व्यक्त गर्दै तपाईँ माझबाट म ओझेल पर्छु। हवस् त, नमस्कार।